बागमती प्रदेशमा अब लाइसेन्सका लागि बायोमेट्रिक दिन नपर्ने, लिखित र ट्रायल दिए पुग्ने व्यवस्था आएको छ। बागमती प्रदेशले लिखित र ट्रायल गरी दुई पटक मात्रै कार्यालयमा जानुपर्ने गरी आफ्नै इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स प्रणाली EDL Bagmati सञ्चालनमा ल्याएको छ। यस नयाँ सिस्टमबाट सेवाग्राहीले बायोमेट्रिक समेत दिनुपर्ने छैन। ड्राइभिङ लाइसेन्सका लागि फारम भर्दा राष्ट्रिय परिचय पत्र नम्बर मात्र आवश्यक पर्नेछ। राष्ट्रिय परिचय पत्र नम्बर राखेपछि सम्बन्धित व्यक्तिको बायोमेट्रिक विवरण राष्ट्रिय परिचय पत्रको डेटाबाट तानिनेछ। लिखित र ट्रायल चरणमा मात्रै कार्यालयमा भौतिक रूपमा उपस्थित हुनुपर्ने र अन्य कार्य अनलाइन मार्फत नै हुने गरी यस प्रणालीमा आवश्यक व्यवस्था गरिएको छ। यसका लागि सुरुमा edl.bagmati.gov.np मा जानुहोस्। त्यहाँ गइसकेपछि चारवटा विकल्प देखा पर्नेछ अनि नयाँ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर राखेर वा नागरिक एप कुनबाट फारम भर्ने दुईवटा अप्सन देखाउनेछ। सुरुको अप्सन अर्थात् राष्ट्रिय परिचय पत्र मार्फत फार्म भर्ने विकल्प छनौट गर्नुभयो भने त्यसमा सबै विवरण तपाईले आफैले हाल्नुपर्ने हुन्छ। तर नागरिक एपबाट क्युआर स्क्यान गर्नुभयो भने सबै विवरण तपाईले आफै राखिरहनु पर्दैन। नागरिक एपमा भएको विवरण सिस्टमले आफै तान्नेछ र त्यसका लागि तपाईले अनुमति भने दिनुपर्नेछ। र याद राख्नुहोस्, यसका लागि पनि तपाईले नागरिक एपमा राष्ट्रिय परिचय पत्र लिङ्क गर्नुपर्नेछ। एपमा गएर राष्ट्रिय परिचय पत्रमा क्लिक गरी राष्ट्रिय परिचय पत्र नम्बर राखेर लिङ्क गर्न सकिनेछ। यति गरेपछि पहिचान चिन्हमा आफ्नो पहिचान खुल्ने किसिमको वर्ण जस्तै गहुँ गोरु लेख्नुपर्नेछ। अन्य मागिएको विवरण राखेर अगाडि बढ्नुहोस् र कुन क्याटेगोरीको लाइसेन्स चाहिएको हो त्यो छनौट गर्नुहोस्। यति गरेपछि कुन कार्यालयमा गएर लिखित र ट्रायल परीक्षा दिने हो त्यो छनौट गरेर अगाडि बढ्नुहोस् अनि मेडिकलका लागि नयाँ पेज खुल्नेछ। त्यहाँ डाक्टरहरूको लिस्ट देख्नुहुनेछ र नजिक पर्ने डाक्टरलाई फोन गरी मेडिकल गर्न जानुहोस्। मेडिकल पास भएपछि मात्रै अगाडि बढ्न सकिनेछ। त्यसपछि तपाईले खल्ती, इसेवा, फोन पे, कनेक्ट IPS लगायतका माध्यमबाट पेमेन्ट गर्न सक्नुहुनेछ। र भुक्तानी गरिसकेपछि परीक्षा मिति छान्नुहोस्। लिखित पास भएपछि ट्रायलका लागि पुनः अर्को मिति छनौट गर्नुपर्नेछ। ट्रायल पनि पास भएपछि फेरि EBP नम्बरबाट भुक्तानी गर्नुहोस्। त्यसपछि डिजिटल लाइसेन्स देखिनेछ। पुनः परीक्षा दिनु परेको खण्डमा शुल्क तिरेर अगाडि बढ्न सकिनेछ। डिजिटल लाइसेन्स PDF मा डाउनलोड गर्न, प्रिन्ट गर्न र नागरिक एपमा लिङ्क गर्न सकिनेछ।